Yes, तपाईँ हेर्दै हुनुहुन्छ Himalaya Television and this is your favorite show, Music Cafe, that comes to you every Saturday. I am Nikita, your host for tonight, and I'm going to present you all the hot and happenings of music industry, your favorite song, my favorite song, the top 10 songs of the week. Yes, we have so many segments to present to you. अनि कार्यक्रममा अहिलेलाई पनि अघि बढ्ने पालो भएको छ हाम्रो very first segment, that is E न्युजतर्फ। ई न्युजमा यसपालि I'm gonna take you to a album launch. तर I'm not gonna give you the details. कसको एल्बम लन्च भएको, कहाँ थियो event. If you wanna know, let's go and check it out with me. Okay, with that, it's time we head on with our very next segment, that is Down the Lane. Yes, Down the Lane मा हामी revive गर्ने गर्छौँ that old beautiful songs that actually you were really, really fond of and I was really, really fond of. So यसपालि भने we have the very talented singer Babu Bogati himself, and Babu Bogati is gonna talk about his one of the hits back then, that is Sannani. हजुर, Sannani गीतलाई चाहिँ यसपालि I'm gonna present it to you on our very segment Down the Lane.
Sannani तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीले हुनु सिसाको दबाई, तिमीले हुनु सिसाको दबाई, अस्पताल गएर सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क। यो गीतलाई लोकगीत मानिन्छ र यो क्रिएसन होइन। यो गीत कसरी आयो भन्दा मैले एल्बम, मेरो सेकेन्ड एल्बम रेस्पेक्ट निकाल्ने समयमा मेरो मम्मीलाई मैले सोधेको थिएँ, मम्मी तपाईँको समयको कुनै गीत, I mean तपाईँहरू बच्चाहरू हुँदाखेरि कुनै गीत सुन्नु भएको थियो या तपाईँहरूले गाउँघरमा कुनै गीत सुन्नु भएको छ भन्दाखेरि यो गीतलाई मम्मीले मलाई सुनाउनु भएको थियो। त्यस पछाडि मैले त्यसलाई अलिकति मोडिफाई गरेँ। त्यसको शब्दहरूमा मैले जस्तै मम्मीले मलाई अर्कै वर्ड भन्नुभएको थियो सान्नानीको ठाउँमा, त्यसमा मैले सान्नानी थपेँ। अनि ठ्याक्क ठ्याक्क पनि थिएन, ट्वाक्क ट्वाक्क समथिङ के यस्तो थियो। सो त्यसलाई पनि मैले परिवर्तन गरेँ र यसको कम्पाइलेसन सङ्कलनकर्ता चाहिँ मेरो मम्मी ज्ञानी कुमारी बोगटी हुनुहुन्छ। र जे होस् यो गीत सृजना होइन, यो लोक सङ्गीत हो। भिडियो आलोक नेमाङ दाई, जो अहिले यस संसारमा हुनुहुन्न, स्वर्गीय आलोक नेमाङ दाईको कन्सेप्ट रहेको थियो र I think त्यो समयमा धेरै लामो समय लगाएर यो भिडियो बनाइएको थियो, 2 दिन ट्याक्कै लागेको थियो। र यसको हरेक एलिमेन्ट, गीतको हरेक सिक्वेन्स आलोक दाईले ड्रोइङ गरी गरी बनाउनु भएको थियो र जुन प्रकारले गीतलाई एप्रिसिएट गर्नुभएको थियो, किनभने अडियो रिलिज एक वर्ष अगाडि भएको थियो, भिडियो रिलिज एक वर्ष पछाडि भए पनि अडियो त्यति नै पपुलर भयो। त्यस पछाडि भिडियो आउँदा कतिपय गीतहरूमा के हुन्छ भने गीतसँगको भिडियो म्याचअप नभएर गीत बज्नु छोड्छ भिडियोको कारणले। तर यसमा ठ्याक्कै अपोजिट भएको थियो, भिडियो आए पछाडि दुईचोटि यो गीत हिट भएको थियो। एकचोटि दसैँ तिहारमा सबतिर नाच्ने गाउने भइसके पछाडि फेरि त्यो गीत अर्को दसैँमा पनि बजाएको थियो भनेपछि दुईचोटि हिट भएको गीत हो। लगभग एक दशक नै भइसक्यो, 10 वर्ष क्रस भइसक्यो। मैले 61मा निकालेको थिएँ, 60मा निकालेको थिएँ, लगभग 12-13 वर्ष हुँदा पनि आज पनि मेरो हरेक स्टेजमा त्यही गीतको डिमान्ड रहेको छ।
त्यो समयमा अडियो सुरुमा आउँथ्यो, then पैसा बजेटको कारण त्योभन्दा अगाडि फर्स्ट इयर एल्बमको फेरि त्यो दिन फेरि त्यो रात भुल्न खोज्छु समयको साथ भन्ने गीत भिडियो आएको थियो। सो एउटा गीतलाई एक वर्ष नै टाइम दिइन्थ्यो, किनभने बज्नु पऱ्यो, पेलिनु पऱ्यो, सबैले सुन्नु पऱ्यो, हेर्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि त्यो फर्स्ट गीत त्यो गरेको कारणले गर्दा साननानी चाहिँ एक वर्ष लेट भएको हो। र यो गीत नै सुरुमा भिडियो गर्ने पनि सोच थियो, तर बाबु बोगटीलाई एज अ लोकगायक भनेर चिन्छन् होला भनेर चाहिँ त्यो पप टाइपको भिडियो सुरुमा आयो, त्यो पनि चल्यो, राम्रो रह्यो, सबैले मन पराउनु भयो, यस प्रकारको इमेज बन्यो त्यो गीतले। त्यस पछाडि मैले साननानी गरेको हो। कुकुरहरूलाई जहिले पनि सम्झिन्छु, आलोक दाइले अत्यन्तै माया गर्नुहुन्थ्यो कुकुरहरूलाई। र सुटिङको क्रममा एकजनाले कुकुरलाई कुट्नुभयो, सुटिङ हेर्न आएको मान्छेले कुट्नुभयो। अनि मान्छेले कुटे पछाडि अब कुकुरलाई साह्रै माया गर्ने आलोक दाई, सो त्यो मान्छेलाई यति खेदाउनु भयो आलोक दाईले, किन कुटिस् भनेर होइन। त्यो हिसाबले जहिले पनि म अहिले कुकुरहरू देखेँ भने ठ्याक्कै त्यो घटनाहरू याद आउँछ क्या। साह्रै जनावरलाई माया गर्नुहुन्थ्यो। आलोक दाईको सुटिङमा जहिले पनि हरेक मोमेन्ट रमाइलो हुन्थ्यो। सुटिङ जाँदा पिकनिक गए जस्तो लाग्थ्यो, तर खोर्सानीवाला चाहिँ अलिक सम्झिन्छु।
Okay, I need a breather. So yes, you're tuning to Music Cafe. Lemony, I'm taking a short and sweet commercial break. Gonna be back with lots and lots of things to present to you. So कतै पनि नजानु होला. Stay tuned to Music Cafe. Alright people, it's time we head on with our very next segment, that is Song of the Week. Song of the Week मा हामी तपाईलाई प्रस्तुत गर्ने गर्छौँ एउटा यस्तो गीत जुन गीतले चाहिँ सबैको मनमा राज गर्न सफल भएको छ। यसपालि let's talk about around a decade Nepali music इन्डस्ट्रीमा हुनुभएका सिङ्गर राज सागरको गीत यस चिसो सहर नामक यो गीत। यो गीतमा चाहिँ राज सागरको हुन्छ म्युजिक एन्ड भोकल रहेको छ भने यो गीतको भिडियो डिरेक्सन गर्नुभएको छ पासाङ योन्जन लामाले। So I'm gonna talk to both of them, Raj Sagar and Pasang Yonjan Lama, about this very favorite song of mine, Chiso Sahar. Let's go and talk to them.
जलेको मन लिएर आउँदैछु आज, जलेको मन लिएर आउँदैछु आज, तिम्रो चिसो सहर, तिम्रो चिसो सहर तताउँदैछु आज।
जलेको मन लिएर आउँदैछु आज, तिम्रो चिसो सहर, तिम्रो चिसो सहर तताउँदैछु आज।
यसमा चाहिँ शीतल कादिम्बिनीज्यूले शब्द रचना गर्नुभएको, सङ्गीत मेरो आफ्नो गायन अनि म्युजिक एरेन्जमेन्ट किरण कणेलज्यूले गर्नुभएको। लिरिक्स पछाडि नै कम्पोजिसन गरेको हो यो। जब शीतल कादिम्बिनी दिदीसँग भेट भयो, त्यो भेट भइसकेपछि एउटा काम, राम्रो काम गरौँ भाइ भन्ने कुरा गर्नुभयो उहाँले। अनि गजल सुनाउनु त दिदी, तपाईँको शब्दहरू गजल नै, तपाईँ चाहिँ नेपालमा गजल नै स्थापित गर्नुभएको होइन। अब सुन्ने कुरा गर्दाखेरि उहाँले चाहिँ नि यो जलेको मन लिएर आउँदैछु आज, तिम्रो चिसो सहर तताउँदैछु आज भनिसकेपछि उहाँको मधुर स्वरमा यो सुनिसकेपछि त्यसै पनि सङ्गीत फुरिहाल्यो। मैले तत्कालै गरेको यसको सङ्गीत।
सुख पुरा गर, सुख पुरा गर, सुख पुरा गर, सुख पुरा गर।
जुन दिन राज सागर दाइले यो गीत सुनाउनु भयो, पहिलादेखि नै हुन्छ नि आफूलाई एउटा क्यारेक्टर कन्सेप्ट चाहिँ देखाउनु मन थियो दर्शक सामु, र गीत अनुसार जुन लिरिक्सहरूले जे भनेको छ त्यो फिललाई बुझेर चाहिँ यो कन्सेप्टलाई हामीले तयार पार्यौँ अनि टिमसँग डिस्कसन भयो। इभन जुन बल्ड मेकअप छ त्यसको बारेमा पनि हामीले एक दुई दिन लगाएर प्र्याक्टिस पनि गऱ्यौँ र साथसाथै हाम्रो एडिटर प्रवीण दाईसँग पनि मैले यो, किनभने अलिकति थ्रिल म्युजिक भिडियो छ, प्रवीण दाईसँग बसेर अब जे पाइ त्यही देखाउनुभन्दा उहाँ एउटा सिनियर डिरेक्टरको हिसाबमा पनि एडिटरको हिसाबमा पनि उहाँलाई कन्सल्ट गरेपछि चाहिँ फाइनलाइज भयो। एन्ड then The video is out, सबैले अब मन पराउनु भएको छ। जे कुरा गीतले माया हुन्छ, लिरिक्सले मागे हुन्छ, त्यो कुरा हामीले पस्किने हो दर्शक सामु। आउट अफ ट्र्याक गएर I think it's useless. So जे कुरा सङले चाहिँ मागेको छ त्यही कुरा चाहिँ मैले दर्शाएको छु and everyone is happy अहिले।
तरवारहरूले मलाई पर्खेका छन्, तरवारहरूले मलाई पर्खेका छन्।
यो गजल शीतल दिदीले अरूकै लागि भनेर बनाउनु भएको गजल थियो। अनि पछिबाट के भयो भने जब कम्पोजिसन गरियो त्यस पछाडि उहाँले चाहिँ नि बाई the way उहाँको एल्बममा अटेन यो गजल होइन। त्यस पछाडि मलाई पनि के भइरहेको थियो भने यो उहाँको एल्बममा नअटेन मैले पाएँ हुन्थ्यो भनिरहेको बेलामा ठ्याक्कै मैले पाएँ कि यो एकदम खुसीको कुरो हो। र अनि मैले शीतल दिदीलाई पनि अस्ति मैले के भनेँ भने वास्तवमा तपाईँहरू रचना गर्ने मान्छेले एउटा चाहिँ रचनामै एउटा आत्मा होइन, एउटा पूर्ण चिज लिएर पठाउनु हुँदो रहेछ, जसले कसको भाग्य कसमा मिट हुन्छ थाहा हुँदैन रहेछ, रचनामै आत्मा बोकेर आएको हुँदो रहेछ, जिउँदो हुँदो रहेछ रचना भनेर उहाँलाई मैले कुरा गरेको छु। खुसी लाग्यो तपाईँले यो कुरा गर्नुभयो होइन। मलाई यो सम्झिँदा पनि मलाई कस्तो कस्तो लाग्छ। अब कति धेरै कामहरू गर्यो नि त होइन, अहिले समयसम्म धेरै काम गर्यो, तर पनि चाहिँ मैले यस्तो सेटिस्फ्याक्सन, यो जति सेटिस्फ्याक्सन मैले पाएको थिइनँ यो गजलमा जतिको, सङ्गीत पक्ष, यसको अरेन्जमेन्ट पक्ष, लिरिक्स पक्ष होइन, हरेक कुराहरू म आफूलाई चाहिँ गर्व त्यतिखेर महसुस गर्छु जतिखेर चाहिँ दमदार लिरिक्सलाई चाहिँ दुईजना व्यक्तिको अगाडि प्रस्तुत गर्दाखेरि वाह भनौँ कि, त्यतिखेर आफूलाई चाहिँ मैले गरेछु, मैले राम्रो काम गरेछु भन्ने मलाई फिल आउँछ।
होइन, केकीसँग मैले पहिला दुईवटा भिडियोमा काम गरेको थिएँ अनि हामी पहिला पनि सल्लाह गर्दाखेरि चाहिँ उसले पनि भन्थ्यो कि मलाई पनि एउटा क्यारेक्टर रोल गर्नु मन छ, यस्तो खाले रोल गर्नु मन छ। केकीको पनि एउटा इनपुट चाहिँ छ यसमा। म केकीलाई पनि thank you भन्न चाहन्छु यहाँबाट। केकीले मलाई त्यतिखेर भन्थ्यो मलाई एउटा क्यारेक्टर रोल गर्नु मन छ, यस्तो खाले रोल गर्नु मन छ। अनि गीत जब मेरो सामु आइ स्ट्राइक भयो एन्ड त्यतिखेर केकी नै दिमागमा बसेँ एन्ड एभ्रिथिङ is out. अहिले यसरी नै अगाडि बढ्यो भनौँ न।
तिनैसँग हात मैले मिलाउँदैछु आज।
Oh, okay. Yes, people, you are tuning to Music Cafe. I was kind of bit amazed by the fishes out there. Anyways, we give you all the inside stories and all the things you need to know about the Nepali music industry and lots and lots of songs as well in our last segment, that is the countdown. So, countdown ma agi badhubhanda agadi, it's time we take a short and sweet commercial break. I'm going to be back with the top 10 songs, so don't go anywhere. Stay tuned.